हेलो, नमस्ते and welcome to Santosh Art YouTube channel. यहाँ हजुरहरूले विभिन्न आर्ट सम्बन्धीको भिडियोहरू हेर्न सक्नुहुन्छ र यसमा मैले आज रुख र घाँसहरूलाई कसरी पेन्ट गर्ने त्यसको विषयमा म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। हजुरहरूले यस च्यानल हेरिदिनुहोला।
आज ट्रीको पेन्ट गर्न गइरहेको छु। अब हजुरहरूले पेन्ट गर्ने बेलामा पहिला स्केच इम्पोर्टेन्ट छ, स्केच इम्पोर्टेन्ट छ। स्केच राम्रो भएन भने हामीहरूलाई अलिक डिफिकल्ट हुन्छ। आज रुखको पहिला हामी स्केच गर्छौँ। स्केच हामीले यसरी चाहिँ लगभग डाँठहरू बनाइसकेपछि यसको हाँगाहरूले सिम्पल रूपमा यसको स्केच डाँठ ब्रान्चेसहरूको स्केचलाई हामी बनाउने। अनि त्यसपछि हामीहरूले पहिला यसको ब्याकग्राउन्ड पेन्ट गर्छौँ। ब्याकग्राउन्ड पेन्ट गरिसकेपछि यसको बारेमा फेरि लिभ्सहरू र ब्रान्चेसहरूलाई पेन्ट गर्ने गर्छौँ। ब्याकग्राउन्ड कलर गर्नको लागि अब म यो ब्याकग्राउन्ड कलर पेन्ट गर्न गइरहेको छु। अनि हजुरहरूले देख्न सक्नुहुन्छ यो कोबाल्ट ब्लू कलर, कोबाल्ट ब्लू कलरलाई मैले हल्का प्लेटमा राखेँ। राखिसकेपछि ब्रस कोबाल्ट ब्लू कलरलाई लगाउँछु। अब त्यसपछि म यो कोबाल्ट ठुलो ब्रसले पेन्ट गरिरहेको छु। ठुलो ब्रस, म यसमा ठुलो ब्रस प्रयोग गरिरहेको छु। डाँठ लगभग हामीहरूले यसको हल्का गए केही फरक पर्दैन। त्यहाँ हामी कहीँ ग्याप चाहिँ कहीँ स्काई कलर देखाउनलाई हामी कहीँ कहीँ चाहिँ ब्लू कलर प्रयोग गर्ने गर्छौँ। अनि मैले यहाँ ठाउँ छाडिरहेको छु। मैले पहिला किन उ गरेको भनेपछि हजुरको पछि चाहिँ कलर कम्बिनेसन मिलाउने बेलामा हजुरहरूले त्यसमा फेरि हामीले गर्दाखेरि त्यसको लिभ्सहरू राम्रोसँग लिभ्सहरूमा कलर फेरि अर्को लाग्ने भएको कारणले गर्दा मैले हजुरहरूलाई पहिला एउटा ब्लू कलर दिएको हो। त्यसपछि म यहाँ व्हाइट कलर प्रयोग गर्छु। यो व्हाइट कलर हो। हजुरहरूले व्हाइट कलरलाई व्हाइट कलरमा प्रयोग गर्छु। प्रयोग गर्नुको उद्देश्य हल्का यसमा यो हाम्रो स्काई ब्लू पनि देखियोस्। हल्का कटन लिने, कटन लिएर हामीहरूले स्काईलाई हल्का क्लाउडले कभर गरेको जस्तो देखाउन सक्छौँ। यसरी हामी देखाउन सक्छौँ। अनि साइड साइडमा हामीले फेरि ब्लू कलर गर्न सक्छौँ। अनि त्यसपछि लाइट ब्राउन कलरले चाहिँ पहिला ट्रीको ट्रङ्कहरू बनाउने। ट्रीको ट्रङ्क बनाइसकेपछि हल्का ब्राउन कलर प्रयोग गरेर हामी ट्रङ्क बनाउँछौँ। हल्का लाइट ब्राउन कलर गरेर हामी ट्रीको ब्रान्चेसहरूलाई कलर गर्छौँ। यसरी हामी ब्रान्चेसहरूलाई हल्का बाहिर लाग्छ, तर पनि हामीले पछि कलर गर्दाखेरि मिलाउनु पर्ने हुन्छ। हामीले ग्रिडबाट पनि गराउन सकिन्छ, साथसाथै हामी यसलाई नर्मलमा पनि हामी बनाउन सकिन्छ। जस्तै हामी यसलाई हेरेर यसको लाइफ प्लान्टलाई हेरेर पनि हामी गराउन सक्छौँ। अनि ब्रान्चमा यो हाम्रो हजुरहरूलाई लाग्न सक्छ होला यो चाहिँ यस्तो त हुँदैन भनेर, तर पछि हामी कलर गर्ने बेलामा यो मिल्न जान्छ। यसरी हामीले रुखको प्राइमेरी पेन्ट गऱ्यौँ। अब त्यसपछि हामीहरूले हल्का ग्रिन कलर लिन्छौँ। ल, यो ग्रिन कलर लिन्छौँ। यो ग्रिन कलर लैसकेपछि ठाउँ ठाउँमा हामी थोप्लाहरू बनाउँछौँ। पातको लागि जस्तो हामी हल्का पेन्ट मात्रै गर्छौँ पातहरूको लागि।
पहिला हामीले पातको जस्ट यो यतिसम्म फैलिएको छ भनेर देखाउनलाई मात्रै हामी उ गरिरहेको छौँ। While making the grass, while making the grass of grass बनाउने बेलामा हामीले पहिला चाहिँ यसलाई प्राइमरी कलरले, यसमा चाहिँ हामी पहिला प्राइमरी कलर प्रयोग गर्छौँ। प्राइमरी कलर गरेपछि जस्तै ग्रिन कलर नै हामीले पहिला यसलाई ग्रिन कलरमै फर्मेट गर्छौँ। ग्रिन कलर बनाइसकेपछि यसलाई हाइलाइट गर्ने काम फेरि सेकेन्डरी कलरबाट हुन्छ। हामी गर्ने बेलामा प्राइमरी कलर प्रयोग गर्ने, अनि त्यसपछि ग्रास बनाइसकेपछि यसमा पहिला प्राइमरी कलर लगाउँछौँ। प्राइमरी कलर लगाइसकेपछि अब ग्रासमा हामी प्राइमरी कलर प्रयोग गरेर हामीले बनाउँछौँ। अनि त्यसपछि हाम्रो यो ब्लूलाई हल्का यो यसमा चाहिँ ब्लू कलर प्रयोग गर्छौँ। त्यसपछि हामीहरूले ब्ल्याक कलर प्रयोग गरेर यसको डाँठहरू बनाउन सक्छौँ। हाँगाहरूलाई हामी ब्ल्याक कलर प्रयोग गरेर हामी बनाउन सक्छौँ। त्यसपछि एकचोटि सबै ठाउँ ब्ल्याक कलर लगाइदिइसकेपछि यसलाई हामी रियलिस्टिक देखाउनको लागि यसमा ट्रङ्कलाई रियलिस्टिक बनाउनको लागि अब यसमा black colour, brown colour mix गर्दै हामीले यसलाई पेन्ट गर्नुपर्ने हुन्छ। अनि यसमा केही ठाउँमा हल्का येलो कलर पनि हामीहरूले राख्नुपर्ने हुन्छ। जस्तै येलो कलरले हाइलाइट दिने गर्छ ट्रङ्कहरूमा। जस्तै येलो कलरलाई हामी मिक्स गऱ्यौँ भनेपछि येलो कलरले पनि हाइलाइट दिने गर्छ। पछि हामीहरूले लगभग ब्राउन कलर यिनी मिक्स गर्दै हामीहरूले यसलाई रियलिस्टिकको रूपमा दिँदै जानुपर्ने हुन्छ। जस्तै हामी यसलाई रियलिस्टिक हल्का डिफिकल्ट छ हजुरहरूलाई अलि अन्डरस्ट्यान्डिङ गर्न, यसमा कलरहरूको मिक्सिङ राम्रो तरिकाले गर्नुपर्ने हुन्छ। त्यसपछि हामीहरूले यसलाई हल्का रूपमा चाहिँ हजुरहरूले कलर मिक्सिङ गर्दै हजुरहरूले यसलाई रियल लुक दिन प्रयास गर्नुहोस्। I hope you will be understand and you will try to make this. हजुरहरूले राम्रोसँग बनाउनु हुनेछ। अब हामी लिपलाई अलिकति उ देखाउनलाई हामी यो ब्रसलाई प्रयोग गर्छौँ। लिपलाई देखाउनको लागि हामीहरूले यो फ्ल्याट ब्रसको प्रयोग गर्छौँ। फ्ल्याट ब्रसको प्रयोग मार्फत हामीहरू लिपलाई देखाउन सक्छौँ। जस्तै अब किनभने यो लिप्सको चाहिँ सबै एउटै किसिमको ट्री भनेर हुँदैन, डिफ्रेन्ट हुन्छ। मैले चाहिँ हजुरहरूलाई सजिलै रूपमा बनाउन सकिने त्यो भएर मैले हजुरहरूलाई यसमा हल्का येलो कलर लगाउँछु। यो ग्लोइङको लागि हामीलाई हेल्प दिने गर्छ। ग्लोइङको रूपमा हामीहरूले हल्का येलो कलर दिन्छौँ।
दिइसकेपछि हामी अब यसलाई डार्क ग्रिन गराउनलाई अब हामी कलर मिक्सिङ गराउँछौँ। कलर मिक्सिङ भएपछि डार्क अब हामी यसलाई डार्क ग्रिन गराउनलाई ग्रिन प्लस ब्ल्याक गऱ्यो भने हाम्रो डार्क ग्रिन बन्ने गर्छ, डार्क ग्रिन कलर हुने गर्छ, जसले हामीहरूलाई लिप्स बनाउन हेल्प गर्ने गर्छ। यो ग्रिन कलरलाई पनि हामीले हल्का प्रयोग गर्छौँ, जसले हामीहरूलाई लाइट ग्रिन दिने गर्छ। अब ट्विन्स बनाइसकेपछि हामीहरूले फेरि ब्रान्चेसहरूलाई ब्ल्याक कलरले हल्का साइड साइडमा कलर गरिदिने। अब ग्रासको पेन्ट सुकिसकेपछि अब हामीहरूले सानो पिङ्क्स ब्रस प्रयोग गरेर त्यसको तलको पार्ट्सहरूलाई टक्क गराएर हल्का फ्लावर्सको लुक दिनलाई हामीहरूले त्यही पिङ्क्स ब्रस प्रयोग गरेर, फ्ल्याट ब्रस प्रयोग गरेर हल्का फ्लावर्सहरू दिन सक्छौँ रेड कलर प्रयोग गरेर। अनि त्यसपछि हामी येलो कलरलाई पनि ग्रास बनाउने बेलामा यसरी हामीहरूले ग्रासलाई हामी यसरी गराउँछौँ। त्यसपछि यो पार्टहरू त्यहाँबाट यसरी त्यो गराइसकेपछि हामीहरू ग्रासको पार्टहरू गराउनलाई, ग्रास बनाउनलाई हामी पहिला डार्क ग्रिन गर्छौँ। अनि त्यसपछि हामीहरूले लाइट ग्रिन कलर गर्छौँ। यसले ग्रासको पार्टहरू देखाउने गर्छौँ। अनि त्यसपछि येल्लोको पनि प्रयोग गर्ने गर्छौँ हामीहरूले, येल्लो कलरको, येल्लो कलर। येल्लो कलरलाई पनि हामी त्यही अनुसार गराउँछौँ। त्यसपछि हामीहरूले सानो ब्रस लिएर हामीहरूले अब ग्रासको पेन्ट हल्का सुक्न दिइसकेको सुकिरहेको छ। अब यो ग्रासको पेन्ट चाहिँ हल्का सुक्यो भने हामी फेरि त्यसलाई सानो ब्रस प्रयोग गरेर गर्नेछौँ। अब त्यतिन्जेलसम्म हामीहरूले ट्रङ्कलाई अब हामीहरूले रियल लुकतिर लानुपर्छ। ट्रङ्कलाई हल्का मैले ब्ल्याक कलर लिएर अनि हल्का व्हाइट कलर पनि हल्का रूपमा प्रयोग गर्छौँ। अनि त्यसपछि हामी येल्लो कलरलाई अब यसलाई रियल लुक दिनको लागि हामीहरूले हल्का त्यसमा कलर मिक्सिङ गर्दै बनाउँदै गरिरहेको छौँ। अनि अब यसका ट्विग्सहरू, यसको चाहिँ सानो मसिना डाँठहरूलाई पनि हामी सानो ब्रस लिएर गर्न सक्छौँ। जस्तै यसको चाहिँ हल्का डाँठहरू पातहरू टच भएर पातहरूसँग जोडिएको जस्तो गराउनलाई हामीहरूले हल्का रेड कलर प्रयोग गरेर हामी फ्लावर्सको रूप पनि दिन सक्छौँ यसरी। अब त्यसपछि हामी यसलाई फिनिसिङ गर्छौँ। फिनिसिङ कलर गरिसकेपछि फिनिसिङ गर्दा हामीले ध्यान दिनुपर्ने हुन्छ ब्ल्याक कलर, अनि त्यसपछि हल्का व्हाइट कलरलाई हामी लाइटको रूपमा प्रयोग गर्न सक्छौँ। यति गरिसकेपछि हाम्रो पेन्टिङ नर्मल्ली कम्प्लिट।
सबैजनालाई धन्यवाद दिन चाहन्छु। हजुरहरूले यस युट्युब च्यानल हेरिदिनु भएको छ र मेरो भिडियो मन पराइदिनु भएको छ र हजुरहरूलाई फेरि पनि एकचोटि यस च्यानललाई सब्सक्राइब, यस भिडियोलाई लाइक र कमेन्ट गरिदिनु होला।